नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी भूकम्पका सन्दर्भमा कुराकानी गर्नेछौँ र त्यसमा हामी केन्द्रित हुनेछौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसका विषयहरू आजको हाम्रो कार्यक्रमको मुख्य छलफलको विषय रहनेछ। त्योभन्दा अगाडि यहाँहरूलाई हामी एउटा रिपोर्ट पेश गर्न चाहन्छौँ।
यस वर्ष हामी माघ 2 गते 14औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ। विगतमा झैं यसपटक पनि विभिन्न कार्यक्रमहरू हुँदैछन्, विभिन्न र्याली निकालिनेछन्, प्रदर्शनी हुनेछ, विचार गोष्ठी हुनेछ, योजनाहरू पनि बन्नेछन्। राष्ट्रका ठूला ठूला व्यक्तिहरू जम्मा भएर पोहोर झैं यसपटक पनि भूकम्प राष्ट्रिय मुद्दा हो भन्दै प्रतिबद्धताका भाषणहरू हुनेछन्। यस्तै हुनेछ यसपटक पनि। यही बीचमा पूर्वका भूकम्प प्रभावित जनता जो अहिले चिसो अनि हिमपातको समयमा भत्किएको घरमा सरकारी सहयोगको आशा गरेर बसिरहेका छन्। एकातिर जनता पीडामा छन्, अर्कोतिर हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। यो दिवसले पूर्वमा पुनर्निर्माणको लागि केही गर्ला त? यो त हेर्न बाँकी नै छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवस भूकम्पको सन्दर्भमा वर्षभरि गरेका कामहरूको समीक्षा तथा आगामी वर्ष गर्ने कामको राष्ट्रिय प्रतिबद्धताको समारोह पनि हो। त्यसैले यो वर्षको राष्ट्रिय भूकम्प सुरक्षा दिवसले असोज 1 गते गएको भूकम्प प्रभावितहरूको लागि केही गर्न सकोस्। भूकम्पीय जोखिम न्यूनीकरणको लागि राष्ट्रिय प्रतिबद्धता र संयन्त्र आवश्यक छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई भाषणमा भन्दा काम र व्यवहारमा परिणत गर्न जरुरी छ।
यो रिपोर्टपछि आजको कार्यक्रमका अतिथिहरूतर्फ हामी लाग्छौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ आमोदमणि दीक्षित, उहाँ कार्यकारी निर्देशक भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटबाट हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
यसै गरी हुनुहुन्छ गृह सचिवज्यू सुशील जंग राणा, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। 14 वर्ष अगाडि र 14 वर्ष पछाडि हामीले जुन यो दिवस मनाउन थालेका छौँ, यो बिचमा हाम्रा केही प्रगतिहरू भएका छन् या हामी त्यही स्थानमा छौँ?
प्रगति बेपत्ता भएको छ, बेपत्ता भएको छ। हामीहरू दक्षिण एसिया क्षेत्रमै भूकम्पप्रति जति संवेदनशील मुलुक छ त्योभन्दा बढ्ता चाहिँ नि हामीहरूको ज्ञानमा चाहिँ नि अभिवृद्धि भएको छ, हामीहरूको यो चेतनामा अभिवृद्धि भएको छ। हामीहरूको अहिले जुन ज्ञानको प्राप्ति छ त्यो प्राप्ति चाहिँ नि हामीहरूको चाहिँ नि धेरै फिजिएको छ, धेरै ठाउँमा पुगेको छ। त्यस हिसाबले चाहिँ नि यो राम्रोमा गनिएको छ। हामीहरूका पहिले पहिले एक दुईजनाले काम गर्थ्यो भनेदेखि आज सैकडौँ हजारौँ छौँ। अहिले चाहिँ हामीहरूको समुदाय समुदायसम्म यो चाहिँ केही गरौँ भन्ने जागरुकता आएको छ, संस्था संस्थाको बिचमा आएको छ। आज विद्यालयहरूले चाहिँ 10 वर्ष अगाडि चाहिँ ट्वाल्ल परेर हेर्थ्यो भनेदेखि आज शिक्षकहरूले अरू अरू शिक्षकहरूलाई सिकाइरहेको छन्, विद्यार्थीहरूलाई सिकाइरहेको छन् र आफ्नो समुदायका मान्छेहरूलाई सिकाइरहेको छन्, हेर्नुहोस् के गर्नुपर्छ भनेर भन्दाखेरि छोटकरीमा भन्ने हो भनेदेखि हामीहरूको उपलब्धि संस्थागत किसिमले पनि छ। आज धेरै संस्थाहरू चाहिँ नि नेपाल सरकारकै कतिवटा मन्त्रालय, कतिवटा विभाग, कतिवटा संरचनाहरू यो चाहिँ नि यसमा संस्थागत संरचनाहरू चाहिँ नि उहाँहरूको प्रोग्राम नै छ यसबारेमा भन्दाखेरि त्यस हिसाबले हेर्दाखेरि हामीहरूको चाहिँ त कल्पना गरेको भन्दा बढ्ता चाहिँ हामीहरूको सक्सेस छ नि मैले आफूले आकलन गर्दछु। तर अर्को तर्फबाट हेर्ने हो भनेदेखि आजभन्दा 10 वर्ष अगाडि हामीले आकलन गरेको थियौँ काठमाडौँको जोखिम 10 वर्ष अगाडि आकलन गरेको भन्दा आजको दिनमा पोहोर साल आकलन गर्दाखेरि 2.5 गुणाले बढ्यो जोखिम। अर्थात् उत्तरै भुइँचालो 10 वर्ष अगाडि आएको भए मृत्यु हुने सङ्ख्या पहिले हामीले आकलन गरेको 40,000 थियो भनेदेखि अहिले हामीहरूको 1 लाख ठहरै मृत्यु हुने भन्ने छ। भन्दाखेरि एकातर्फबाट चाहिँ हामीलाई चाहिँ निकै साहस आइरहेको छ, राम्रो काम गर्यो भने चाहिँ एउटा चाहिँ आएको छ भनेदेखि अर्को तर्फबाट चाहिँ मन खिन्न के हुन्छ भनेदेखि त्यो बेला चाहिँ कन्टेन गर्नुपर्ने यो जोखिमलाई त्यसलाई कन्टेन गर्न सकिएन, यद्यपि सम्भावनाहरू थिए।
परिवर्तनका केही आभासहरू तपाईँले गर्नुभएको छ या हाम्रो काम गर्ने शैली, परिपाटी, जुन सरकारी संरचना ढाँचा उस्तै छ?
मलाई चाहिँ खुसी लाग्ने विषय के भन्दाखेरि भने अघि आमोजीले भने जस्तै चाहिँ मान्छेको यो विषयवस्तुको जानकारीप्रति चाहिँ धेरै नै चेतना बढेको छ, एउटा राम्रो विषय हो। स्टेक होल्डर चाहिँ सेन्सिटाइज पनि छन्, अर्को राम्रो विषय हो। र तेस्रो के भन्दाखेरि भने प्रोफेसनलहरू र यो चाहिँ गभर्मेन्टको एजेन्सीको बिचमा पनि सहकार्य र एक किसिमको चाहिँ सँगसँगै जाउँ भन्ने भावना पनि छ त्यहाँनिर।
त्यसले गर्दाखेरि यो ज्यादै राम्रो पक्ष हो र त्यसको लागि हामीले गरेका जुन प्रयासहरू छन्, हामीले यो 2 गतेलाई मनाएर अनि सक्ने भन्ने हिसाबबाटै प्रायः हाम्रो नेपालमा हरेक खालका चाहिँ कार्यक्रमहरू यस्तै खालका नै हुन्छन्। त्यसले गर्दाखेरि अहिले 14 वर्षको मैले यस्तो समीक्षा अहिले गृहस्थी भएर आएर हेर्दाखेरि मलाई खुसी के लागेको छ भने कमसेकम नेपालमा चाहिँ एउटा राष्ट्रिय चाहिँ एउटा हाम्रो अपरेसन सेन्टर चाहिँ खडा गऱ्यौँ। रमाइलो छ, म गृह मन्त्रालयको दिन आएर हेर्नु पनि होला। हामीले चाहिँ नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्छ, त्यहाँ के यस्ता चिजहरू जसले गर्दाखेरि कमसेकम अन्यत्र के नभए पनि त्यो एउटा ठाउँबाट पनि हामी कमान्ड गर्न सक्छौँ भन्ने अवस्था बनाएका छौँ। केही चिजहरू, केही त्यहाँ सूचनाको आदान प्रदान गर्ने तौर तरिकाहरू चाहिँ बढेका छन् र विभिन्न निकायहरूले खास गरी इमर्जेन्सी प्रिपेयर्डनेसको पाटोमा चाहिँ कामहरू धेरै अगाडि बढाएका छन् र त्यसको अब टेस्ट कहिले हुने हो, कसरी हुने भन्ने कुरा आफ्नो ठाउँमा हो, तर चाहिँ निश्चय पनि त्यो आधारबाट हामीले चाहिँ सन्तोष हुने विषय छ। तर कहाँनिर सन्तोष हुँदैन मलाई भनेको कुरा जोखिम भनेको जसले पनि के भन्छ भने all the disasters are man-made भन्छ। यहाँ हामी नै हौँ, यो कसैलाई दोष दिनु पर्दैन। हेर्नुहोस्, तपाईँ हामी आफै हौँ। त्यस कारणले गर्दाखेरि जबसम्म मान्छेले आफ्नो व्यवहारगत सुधार गर्दैन, यस्तो खालमा चाहिँ आफ्नो के गर्नुपर्छ भन्ने जानकारी प्राप्त गर्दैन, हामीले यो न्यूनीकरणको कुरा गर्दाखेरि कोरा नारा मात्रै हुन्छ।
यो माघ 2 र अर्थात् यसको सप्ताह भने चाहिँ हामीले वर्षभरि के काम गऱ्यौँ र आगामी वर्षको लागि हामी के गर्छौँ भनेर एउटा कार्यक्रमको समीक्षा र अर्को योजना बनाउनु पर्ने समय हो जस्तो मलाई लाग्छ। तर अहिले हाम्रो काम गर्ने शैली चाहिँ के देखिन्छ भने जे जति छ त्यो माघ 2 गते नै गर्ने, एउटा श्राद्ध गर्ने जस्तो खालको चाहिँ परिपाटी विकास भएको पो हो कि भन्ने पनि कता कता देखिन्छ।
निश्चय पनि अब कार्यक्रम चाहिँ गरिन्छ, प्रधानमन्त्रीज्यूलाई बोलाइन्छ, गृहमन्त्रीज्यू जानुहुन्छ, हामीले विभिन्न त्यहाँ फेरि डेमोन्स्ट्रेसन गर्छौँ आदि इत्यादि गर्छौँ नि त्यो हप्ता दिनमा। त्यसले गर्दाखेरि एउटा चाहिँ कस्तो भन्दाखेरि पनि यो 7 दिन चाहिँ सम्झिदिए अवस्था चाहिँ मान्छु म। तर तपाईँले भने जस्तो के भन्दाखेरि कहिले पनि यो वर्षभरि हुनको लागि चाहिँ संस्थागत हिसाबबाट कार्यक्रम अगाडि बढ्नुपर्छ। यो सेक्टर चाहिँ मल्टी सेक्टोरल डाइमेन्सन भएको सेक्टर हो र यो सेक्टरमा काम गर्नको लागि सरकारले सरकारका निकायहरूसँगको बिचको समन्वय, सरकार बाहिरको निकायहरूसँगको समन्वय र चाहिँ त्यसको मात्र होइन कि धेरै हिसाबबाट त हामीलाई चाहिँ ठुलो स्रोत पनि साधनको पनि आवश्यकता पर्छ होला नि, त्योभन्दा बाहिर गएर पनि गर्ने समन्वयको पाटो चाहिँ त्यहाँनिर चाहिँ हामीले विचार गर्नु विषय चाहिँ हो।
यसको संस्थागत स्वरूपमा अझै हामीले ढाल्न सकिसकेका छैनौँ भन्ने तपाईँको यसमा थप बढी टिप्पणी?
हामीहरूले जुन 10 वर्ष अगाडि 14 वर्ष अगाडि जुन परिकल्पना गर्यौँ नि अर्थक्वेक सेफ्टी डे भनेर, बिहारले यो वर्षदेखि सुरु गरेछ। हेर्नुहोस्, हामीले सुरु गरेको 4-5 वर्षपछि भारतले अरू राज्यले सुरु गरेर हेर्नुहोस्।
उनीहरूले पछि गर्छन् तर रिजल्ट चाँडो देखाउँछन्, हामी धेरै अगाडि गर्छौँ तर हाम्रो रिजल्ट चाहिँ के खोजेको हामीले भन्ने कुनै पाउँदैनौँ।
त्यो त हो नि। 1994को योकोहामाको मिटिङमा हाम्रो त्यो बेलामा तत्कालीन गृहमन्त्रीज्यू शेरबहादुर देउवाजीसँग त्यहाँ जाने मौका परेको थियो। भारतबाट आएका थिए हाम्रो चाहिँ कृषि मन्त्री, उनीहरूको चाहिँ कृषिले हेर्थ्यो त्यो बेलामा यो डिजास्टर सबै कुरा। कृषि मन्त्री चाहिँ के के भन्ने थिए त्यहाँ अग्ला मान्छे त्यहाँ मन्त्रीजी, र उनले हाम्रो मन्त्रीज्यूलाई चाहिँ नि उनले चाहिँ नि सम्पूर्ण सम्मानका साथमा तपाईँहरू त सानो मुलुकले चाहिँ यसरी गर्नु, यसरी चाहिँ यस्तो चाहिँ यति यति चाहिँ डेप्थमा एनालिसिस गर्नुभएको छ, हामीले त्यति गर्न पाए हुन्थ्यो भनेर चाहिँ 1994मा योकोहामा भनेको कुरा हेर्नुहोस्, मसँग रेकर्ड छ अझ त्यसको। अहिले आएर भारत डिजास्टरको इलाकामा विकसित मुलुकको ताजमा पुगिसकेको छ। हेर्नुहोस्, सम्पूर्ण संयन्त्र गराएको छन्। उनीहरूको 604 जुन जिल्लाहरूमध्ये आधाभन्दा बढ्ता जिल्लामा चाहिँ उनीहरूको पूर्व तयारीको भने योजना मात्रै होइन कि त्यो योजनामा अमल भइरहेको छ भन्दाखेरि त्यो चाहिँ नि ऊ लाग्छ।
तर हामीलाई के कुराले अड्काइरहेको छ त यो सबै कुरा उपलब्धि हासिल गर्नका लागि?
हेर्नुहोस्, ज्ञान प्रयोग गर्ने प्रणाली चाहिँ नि भएन। डिटेलमा जाने भन्दाखेरि हामीहरूको भन्नुहोस् न, हामीहरूको भवन निर्माण संहिता थिएन। 1994 सालमा भवन निर्माण संहिता बनायौँ, जसलाई कि चाहिँ नि विकसित मुलुकहरू के अरे विकासोन्मुख मुलुकमध्ये चाहिँ नि सबभन्दा राम्रो भनेर भन्छ। कानपुर आइआइटीले त्यसलाई पढाउँछ। हेर्नुहोस्, नेपालमा हाम्रो एउटा पनि इन्जिनियरिङ कलेजले त्यसलाई बाध्यात्मक किसिमले पढाउँदैन भन्दाखेरि हामीहरूको इन्जिनियरहरूलाई चाहिँ नि हामीहरूकै निर्माण संहिता पढ्दैनन् भन्दाखेरि प्रणाली छैन। त्यो पढाउने बाध्यात्मक त हुनुपर्ने हो नि त है। हामीहरूको भन्नुहोस् न टेक्निकल नलेज पढाउने ठाउँमा हामीहरूका जस्ता घर छन् नि त्यो घर पढाइन्न। हामीहरूको अहिले पूर्वमा भैँचालो गएको छ, भत्कने घरमा 90% घरहरू के भत्का छन्? माटोको जोडाइमा ढुङ्गाको घर, त्यही होइन? त्यो पढाउने आजसम्म छैन। हेर्नुहोस्, प्रणालीको अभाव छ।
व्यक्तिको कुरा होइन, प्रणाली। र त्यो प्रणाली गर्ने जिम्मा मुख्यतः राज्यको नै हो।
संस्थाको स्वरूपको कुरा यहाँले अघि नै भनिसक्नुभयो, जो हामीसँग कमी छ, प्रणालीको कुरा उहाँले उठाउनु भएको छ।
हजुर
अब यसलाई कसरी ढाल्दाखेरि चाहिँ तपाईँका दृष्टिमा सही ढङ्गले त्यो जरुरी जहाँ परेको छ त्यहाँ पुग्ला कार्यक्रम?
हजुर। यसमा एउटा जुन आमोजीले कुरा उठाउनु भयो, मतलब कि हामीले बनायौँ, जस्तै बिल्डिङ कोड बन्यो, हाम्रा प्लानहरू बनेका छन्, नबन्या त होइन नि त। हाम्रो चाहिँ के अरे आवधिक योजनामा पारिन्छ, पैसाको पनि व्यवस्था गरिन्छ, अहिले वेयर हाउस बनाउने आदि इत्यादि गर्ने कुरा पनि हामीले प्रयास गरिरहेका छौँ, बनि पनि राखेका छन्। संस्थाको दिशाको कुरा गर्दाखेरि कुनै कुनै एजेन्सीहरूलाई त वास्तवमा हामीले धेरै राम्रो गरी चाहिँ त्यो डिजास्टरतिर म्यान्डेट नै हो, गृह मन्त्रालयले त गर्दैछन् तिनीहरू, गर भने गरी पनि राखेका छन्। प्रणालीमा ढाल्नको लागि के हुन्छ भन्दाखेरि हेर्नुहोस्, तपाईँको एउटा चाहिँ डिजाइनिङै समस्या हुन्छ। हेर्नुहोस्, प्रणाली भनेको यसै बन्ने कुरा होइन, पहिलो डिजाइनिङको फेजमा जानुपर्छ र त्यो कस्तो हुनु पऱ्यो भन्दाखेरि भने त्योलाई इमान्दारीपूर्वक हामीले फलो पनि गर्नुपर्छ। ललितपुरमा हामीले सबभन्दा पहिले सुरु गरेका हो नि होइन, बिल्डिङ कोडलाई। बिल्डिङ कोडको कुरा गर्दाखेरि आज मलाई असम सम्झना छ, बिल्डिङ कोडको भोलिदेखि चाहिँ अब चाहिँ जति पनि पुराना चाहिँ थाहा छैन, नयाँ चाहिँ बन्ने जति पनि संरचनाहरू त्यसलाई चाहिँ यो हिसाबबाट गर्ने भन्ने कुरा त्यसको कति चाहिँ हामीले चाहिँ त्यसलाई उतार्न सक्यौँ। प्रणालीको समस्या होइन त्यहाँनिर पैसा पनि आउने कुरा पनि होइन, तर यसलाई इन्टरनलाइज गर्नुपर्छ। जबसम्म त्यसलाई आन्तरिकीकरण गरिन्न कुनै इस्युलाई, हेर्नुहोस् यो हुनेवाला चाहिँ छैन। अहिले म भूकम्पको मात्रै कुरा गर्छु, भूकम्पभन्दा बाहिर गरे कुरा नगरौँ। भूकम्पको कुरा गर्दाखेरि जस्तो कि उहाँहरूले बेला बेलामा भनिरहेको हुन्छ, हामीले सचेत गराइराख्नु भयो नि, आजदेखि भने धेरै पढले यो साइकल छ, यो पछि आउँ यस्तो भयो भने हुन्छ, यो भयो भने यति हुन्छ, हाम्रा सबै यो स्केलमा आयो भने यस्तो सबै गरेको छ। अहिले कतिसम्म गरेका छन् भन्दाखेरि पनि त्यो गरे बेलामा के के गर्ने, कहाँ कहाँबाट हुन्छ, स्केप रुट कसरी हुन्छ भने वैज्ञानिकहरूले त्यो पनि प्रयास नगरे भने। अस्ति भर्खर एउटा चाहिँ इसी मोडको मैले एउटा प्रेजेन्टेसन हेरेको, कति राम्रो स्मार्ट मान्छेहरूले चाहिँ कम्प्युटराइज काम गरेका छन् भने उनले सम्पूर्ण नेपाल काठमाडौँको चाहिँ एउटा चाहिँ म्यापिङ गरेर यहाँ गएको बेलामा यहाँ ब्लक भयो बेलामा यस्तै जान्छ, नजिकको हस्पिटल यो हो, नजिकको चाहिँ के अरे पुलिस पोस्ट यो हो भनेर देखाएर पनि बनाउनु त बनाएको छौँ नि हामीले।
म्यापिङ गरेर बसेको छ।
यसलाई प्रणालीमा ढाल्नको लागि यहीँनिर हो। अब यसलाई आन्तरिकरण गर्नु पर्यो। कसले गर्ने? जसको चासो विषय उसले गर्ने, नगरे कसले गर्ने, गराउने, यही समस्या हो। आजको दिनमा मन्त्रालयगत जुन हाम्रा कार्यक्रमहरू स्वीकृत हुन्छन् त्यो कार्यक्रमलाई चाहिँ भन्न त भन्यो नि, आजकल EIA II के के भन्छन् नि, त्यो भनिएको छ नि। त्यसै गरेर भूकम्पको पनि हिसाबबाट संरचनालाई चाहिँ ल्याऊ, त्यसमा छिराऊ है, अब चाहिँ हुँदैन, जोखिमलाई हेरेर गर भन्ने पनि भनिएको छ नि। तर यो चाहिँ प्रणालीमा चाहिँ छिर्ने बेलामा यो प्रणालीको अभाव चाहिँ हो कि हामी के भयौँ भन्दाखेरि भने गर्ने चाहिँ कित्ता कित्तामा काम हुने भयो है, तर त्यसलाई ड्राइभ गर्ने ठाउँ चाहिँ भएन। परेको बेलामा गर्नुपर्ने विषयको बारेमा त्यो हाम्रो व्यवहारमै आउनुपर्ने हुन्छ। बाबा मैले तपाईँलाई निवेदन गरिहालेँ, अस्ति गएको असोज 1 गतेको भूकम्पको बारेमा भन्दाखेरि चाहिँ सबभन्दा बढी हल्ला कहाँ भयो भन्दाखेरि पनि संसदमा भयो। संसदमा किन भयो? सबैजना संसदमै हुनुहुन्थ्यो बेला र उहाँहरू हुँ आत्तिनु भएको छ। त म के बुझ्छु भन्दाखेरि भने सबभन्दा सुरक्षित भवन उहाँ बस्नु भएको छ। तर उहाँको के छ मतलब कि नेताहरूको चाहिँ चासो भन्दाखेरि किन चाहिँ हामी कहाँ आएर यसको रेस्पोन्स गरिएन समयमा भन्दाखेरि त्यो हेर्नुहोस्, यो कस्तो भन्दाखेरि यो आन्तरिकीकरण गर्ने कुरा हो। त्यसले प्रणाली भनेको यसै बन्दैन, प्रणालीको डिजाइनिङमा बन्छ र त्यसको कहाँ कहाँ के अरे त्यसलाई कुन कुन स्टेपमा त्यसलाई छिराउने भन्ने हुन्छ र त्यसलाई चाहिँ संस्थाले आत्मसात गर्नु पऱ्यो। आज तपाईँले दुःखको साथ के भन्न मन लाग्दैन भने हामीले रिकभरी रिकभरी भन्यौँ, अस्ति तपाईँले एउटा कार्यक्रम आएर यहीँ पनि मैले बोलेको विषय हो, त्यो रिकभरीको पाटोमा आएर अहिले मसँग बनेका यति काम गरौँ भनेको कुराहरू ल्याएर फेरि चाहिँ बजेटको कन्स्ट्रेन्ट देखाएर रोकिएको अवस्था भयो। तिनीहरूबाट प्रणाली के गर्ने स्वतःस्फूर्त।
सचिव।